आज हामीले हासिल गरेको गणतन्त्र, राजनीतिक उपलब्धिहरू, विगतका राजनीतिक अभ्यास र तिनका सफलताका परिणाम, तिनीहरूको प्राप्ति, समाप्ति र पुनर्प्राप्ति जस्ता परिघटनाबाट गुज्रिँदै आर्जेको नेपाली मौलिकतामा आधारित उन्नत व्यवस्था हो। विकास, समृद्धि, सुशासन एवं स्थिरता हाम्रो गन्तव्य हो। गरिबी, विपन्नता, पछौटेपन, सामाजिक उत्पीडन तथा शोषण, विभेद र भ्रष्टाचार विरुद्धको कार्य हाम्रो मुख्य अभियान हो। गरिबी र लोकतान्त्रिक गणतन्त्र सँगसँगै जान सक्ने विषय होइन। सुशासन र विकास आजको हाम्रो प्राथमिकता हो। यसका लागि आज असान्दर्भिक भएका हिजोका कतिपय नीति, विधि र संरचनाहरू परिवर्तन परिमार्जन भएका छन् र संशोधित हुँदै गएका छन्। यसैमा आधारित भएर हाम्रा समग्र व्यवहारहरू रूपान्तरण गरिँदै जाने पनि छन्। गणतन्त्रलाई संस्थागत गर्ने, संविधानलाई कार्यान्वयन गर्ने र लोकतन्त्रलाई सुदृढ गर्ने क्रममा हामीले तीनवटै तहका निर्वाचन सम्पन्न गरिसकेका छौँ। केन्द्रमा प्रगतिशील देशभक्त र जनपक्षीय सरकार छ। साथै प्रदेश तथा सबै स्थानीय तहहरूमा जननिर्वाचित सरकार क्रियाशील छ। सुशासन र विकासको प्रतिबद्धतासहित संसदबाट सर्वसम्मतिले सरकारको नीति तथा कार्यक्रम पारित भएको छ। यसबाट राष्ट्रिय आकांक्षाको परिपूर्तिको दिशामा अघि बढ्न, राष्ट्रिय एकता व्यापक एवं सुदृढ बन्दै गएको सुखद अनुभूति हामी गर्न सक्दछौँ। छिमेकी र अन्य मित्र राष्ट्रहरूसँगको सम्बन्ध थप सुदृढ भएको छ। हाम्रा राष्ट्रिय आकांक्षा र आवश्यकताहरू पुरा गर्न स्रोत साधन र सामर्थ्यको प्रयोग गर्न र सहकार्यका साथ अघि बढाउन थप अनुकूलता हामीलाई मिलेको छ। यस्तो बेलामा यस मूल राष्ट्रिय भावधारामा आफूलाई समाहित नगरी पुराना, अनुचित र असान्दर्भिक सोचहरूका साथ अशान्ति र अस्थिरताको पक्षपोषण तथा त्यस्ता क्रियाकलाप कदापि उचित हुन सक्दैन। तसर्थ यति बेला म सबैलाई यस राष्ट्रिय मूलधारामा समाहित हुन र राष्ट्र निर्माणको महान अभियानमा योगदान पुर्याउन हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु।
भक्तपुर नगरपालिकाको टोली अगाडि बढ्दैछ। यति बेला मञ्चको अग्रभागमा बालबालिकाको लाठी नाच सहित मध्यपुर थिमी नगरपालिकाको टोली अगाडि बढ्दैछ।